क्रामाकपाले आज विभिन्न विषयमा सोनादादेखि सालबारीसम्म पोस्टरिङ गरेका छन्। क्रामाकपाले आगामी 18 र 19 दिसम्बरमा हुने पार्टीको 25औं वर्षगाँठ एवं रजत जयन्ती विषयमा सोनादादेखि पोस्टरिङ गरेर खरसाङ, गिध्द पहाड़, महानदी, घैयाबारी, तीनधारे, सुकना र सालबारीसम्म पोस्टरिङ गरेका छन्। आफ्नो पार्टीको रजत जयन्ती साथै विभिन्न मांगहरू र विभिन्न विषयहरूमा पोस्टरिङ गरेका छन्। क्रामाकपाले खटिखाने मजदुरहरूको सर्वहराको लागि हाम्रो मूल मुद्दा गोर्खाल्याण्ड, हामीले गोर्खाको मुद्दालाई प्रथममा राखेर यही विषयमा विभिन्न क्षेत्रहरूमा पोस्टरिङ गरेका छन्। क्रामाकपाले आफ्नो 25औं वर्षगाँठ दार्जिलिङमा पालन गर्ने भएको छ। यसै कुरालाई जनता समक्ष लानलाई आज पोस्टरिङ गरेको छ।
क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी, म दार्जिलिङ आञ्चलिक कमिटी सचिव र केन्द्र कमिटी मेम्बर सदस्य। हामी आज सोनादादेखि लिएर सुकुनासम्म चाहिँ आउँदो 18 19 तारिकको दिन पार्टीको तेस्रो महाअधिवेशन साथै रजत जयन्ती छ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो यो विभिन्न प्रकारका पोस्टरहरू लिएर हामी चाहिँ पोस्टरिङ गर्दै उयसदेखि चाहिँ जाँदैछौँ। हामीहरू खरसाङदेखि महानदी हुँदै हामी अहिले घैयाबारीसम्म आइपुग्यौँ र घैयाबारीसम्म चाहिँ हामीले पोस्टर प्रायः गरिसकेका छौँ। सोनादादेखि सुरु गरेर हामी उयसम्म पुग्छौँ, सालबारीसम्मको चाहिँ हाम्रो तयार छ आजको, त्यहाँसम्म चाहिँ हामी पोस्टरिङ गर्दै जान्छौँ। सोनादादेखि हामी आज सालबारीसम्म महानदी, तीनधारे, सुकुना माथि हाम्रो के अरे उयो गिद्धे पहाड हुँदै यो 5531 नम्बर हाइवे चाहिँ हामीले पोस्टरिङ गर्दै गर्दै आजको अहिलेकोसम्म हामी घैयाबारी आइपुग्यौँ र हामी चाहिँ जानेछौँ सालबारीसम्म चाहिँ पुग्छौँ हामी। र विभिन्न प्रकारको पोस्टरहरू छन्, हामीले तपाईँहरूले यहाँ देखिहाल्नुभयो पोस्टरहरूको। क्रामाको जातीय मुक्तिको र वर्गीय सङ्घर्ष, गणतान्त्रिक शान्तिपूर्णको हाम्रो सम्झौताहीन सङ्घर्ष सँगसँगै मजदुर किसानको देखि लिएर हामी खटिखाने मजदुरहरूको सर्वहाराको विषय लिएर हामीले देखिहाल्नुभयो पोस्टरहरू टाल्दै महाधिवेशनको लागि नै हामी जाँदैछौँ। 18 र 19 तारिक दार्जिलिङको जिडिएनएस हलभित्र हामी गर्दैछौँ। 18 र 19 तारिक दिसम्बर हाम्रो 25वां वर्षगाँठ पनि हो यो। पोस्टरिङमा हेरिहाल्नुहोस्, हामी क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीको रजत जयन्ती साथै तेस्रो केन्द्रीय महाधिवेशन 18 19 2021 गोदुर्निसा भवन, कमरेड तारामणि राई मञ्च र कमरेड एनबी राई नगर। र हाम्रो त्यहाँनिर लेखेका छौँ, हामीहरूको मूल मुद्दा हो गोर्खाल्यान्ड हो र गोर्खाल्यान्डको मुद्दालाई चाहिँ हामीले अगाडि राखेका छौँ। एक नम्बरमा हाम्रो त्यो पहिल्यैबाट हामी छुटेको कारण पनि गोर्खाल्यान्डकै लागि हो र गोर्खाल्यान्ड हाम्रो माग हो, हाम्रो आत्मनिर्णयको अधिकार हो भनेर हामीले पोस्टरिङ पनि लेखेका छौँ। अर्कोमा छ क्रामाको लक्ष्य जातीय र वर्गीय मुक्ति, हाम्रो आन्दोलन र गणतान्त्रिक शान्तिपूर्ण र गैर साम्प्रदायिक क्रामाकपाको भनाइ यी पोस्टरहरू। र हामीले क्रामाकपाले उयोसँग गठबन्धन गरेको राज्यको लागि हो र राज्यको लागि हामीले जुन बङ्गालदेखि छुट्टै राज्य व्यवस्था होइन है, हामीहरूको व्यवस्था होइन। अनि उनीहरूले पिपिएस भनेको क्रामाकपाले चाहिँ एउटै कुरा बुझेको छ, गोर्खाल्यान्ड, गोर्खाल्यान्ड बाहेक अर्को बुझ्दैन, अर्थात् बङ्गालदेखि छुट्टै राज्य। यो बाहेक चाहिँ हामी अर्कोमा चाहिँ केहीमा पनि मान्दैनौँ। अनि हामीहरूको त्यसमा कुनै प्रकारको छलछाम उनीहरूले गर्नु पनि पाउँदैन। हामीले खुल्ला हृदयले सघाएको छौँ, खुल्ला हृदयले उनीहरूले पनि हामीहरूको पिपिएस उनीहरूले जुन भनेको छ त्यो पिपिएस चाहिँ हामीले बुझेको चाहिँ छुट्टै राज्य हो, त्यो हामी चाहन्छौँ। त्यसले परामर्श बङ्गालसँग गरोस् नगरोस् त्यो केन्द्रको कार्य काम हो। हामी बङ्गालसँग हामीहरूको परामर्शको कुरा छैन। हामीलाई यदि चाहन्छ भने केन्द्रमा बहुमतको सरकार छ, बिजेपीले चाह्यो भने अहिले पनि दिनसक्छ। बहुमत पास गऱ्यो भने तेलङ्गानालाई परेन त, आन्ध्र प्रदेशसँग सम्पर्क गर्नु परेन त, भयो त त्यहाँनिर। हाम्रो चाहिँ किन हुँदैन त, हाम्रो पनि हुनुपर्छ। र हामीले बुझेको चाहिँ छुट्टै राज्य हो। र गठबन्धनभित्र पनि हामी चाहे जसुकैले भन्नुहोस्, सायद यी सांसदलाई केही बाध्यता होला, तर बिल राख्नु पऱ्यो, बिल राखेर चाहिँ गर्नु। त्यही कारण चाहिँ हामीले यो छलछाम यहाँनिर लेख्छौँ, ओल्याङ टल्याङ र ढिलाइ गरिएको सहँदैनौँ मान्दैनौँ, हामीले भनेका छौँ स्पष्ट। यो हामी मान्दैनौँ, छल कपट जान्दैनौँ, हामी सिधा कुरा गर्छौँ, सिधा हामीहरूको छुट्टै राज्य हुनुपर्छ भन्ने हाम्रो डिमान्ड हो।